अहिले पिएम कपमा खेल्ने जुन जितिरहेको टिमको डिफ्रेन्ट एकदमै, तिनीहरू अब 80-90 छ भने हामी 40-45 छौँ होइन। र त्यो रेगुलर म्याच जब तिनीहरूसँग त्यो टिमसँग जस्तै अब विभागीय टिमहरू छ नि त, त्यो तिनवटा आर्मी, एपिएफ, पुलिस, उनीहरू अब त्यो तिनीहरूकोमा टप लेभल प्लेयरहरू छ प्रोफेसनल त्यहाँ। उनीहरूलाई अब त्यो मेन कुरा कस्तो भनेपछि उनीहरूलाई अब त्यो उनीहरू मन्थली स्यालेरीमा त्यो पेमेन्ट सहित अनि त्यो लेभलको कुराहरू उनीहरू अनि रेगुलर नेपाल टिममा त्यो खेलिरहेको छ। अनि त्यो भएपछि के हुन्छ भनेपछि उनीहरू अहिले एउटा नेपाल टिमको लगभग लगभग 8-9 जना सेटमा खेलेको प्लेयरहरू खेल्छ विभागबाट। अब हाम्रो टिम हुन्छ, अब एउटा सेट हामी कमै खेलेछौँ होला, जुन हिसाबले हाम्रो टिम अब सेट टिम भयो भने कस्तो हुन्छ भने रेगुलर 4-5 वर्ष एउटै टिम खेलेको टिम बिल्डअप ग्रो हुने हो नि त। अब हाम्रो के हुन्छ, हामी अब सिलेक्सनको प्रोसेस जान्छौँ, अब कहिले बेटर प्लेयरहरू आउँछ, कहिले पर्फर्म गर्छ, एउटा नयाँ प्लेयर आउँछ, फेरि त्यो नयाँ हाम्रो चाहिँ कस्तो हुन्छ, नयाँ प्लेयर आउँछ, नयाँ प्लेयरलाई फेरि ग्रो गर्नु पऱ्यो, त्यो एक्सपिरियन्स दिनु पऱ्यो। अब त्यसलाई चाहिँ के हुन्छ भने आर्मी, पुलिस, एपिएफ यिनीहरूसँग हामीले रेगुलर बाइलेटरल सिरिजहरू, उनीहरूसँग रेगुलर म्याचेसहरू, त्यो लेभलको म्याचेसहरू खेल्यौँ भने चाहिँ we are confident कि हामी त्यो ट्रफी पनि ल्याउँछौँ। तर त्यो लेभलको एक्सपोजर चाहिँ हामीलाई दिनु पऱ्यो। अब त्यो अब उनीहरू हो नि त च्याम्पियन, किनकि पिएम कपको हिस्ट्री हेर्ने हो भने फर्स्टचोटिको फर्स्ट पिएम कप हुँदाखेरि आर्मी पुलिस कम्बाइन विनर भयो, त्यसपछि एपिएफ भयो, त्यसपछि आर्मी पुलिसमै रोटेट भइरहेको छ नि त। उनीहरू किन भइरहेको हुन्छ, उनीहरूको त्यो लेभलको, उनीहरू त्यो लेभलको अब एज अ फन्डिङ वाइज पनि त्यो लेभलको उनीहरूको एटलिस्ट त्यहाँ आर्मी विभागको प्लेयरको केही नभए पनि 30-35 हजार स्यालेरी छ, त्यो स्यालेरी उनीहरू सस्टेन गर्न सकिरहेको छ नि त। उनीहरू त्यो 35,000 स्यालेरी भनेको त एउटा प्लेयरलाई नेपालमा इजिली सस्टेन गर्न सक्छ नि त। तर हाम्रो प्लेयरहरू लास्टचोटि हाम्रो एक वर्षको कन्ट्र्याक्ट थियो, हाम्रो अब जस्तै तिन चार पाँचजना एक वर्षको कन्ट्र्याक्ट थियो, 15,000 मन्थली स्यालेरी थियो। अहिले त्यो कन्ट्र्याक्ट पनि छैन हाम्रो, भनेपछि अब त्यो फन्डिङ पनि छैन, हाम्रो सस्टेन गर्न पनि गाह्रो हुन्छ। कोही प्लेयरहरू फ्रेन्चाइज लिग खेल्छ, त्यहाँबाट राम्रो पैसा पाइरहेको, कोही बाहिर खेल्छ त्यो पैसा पाइरहेको, उनीहरू आफै सर्भाइभ गरिरहेको छ नि त। मेन भनेको चाहिँ अब त्यो लेभलको प्लेयरसँग चाहिँ हाम्रो प्लेयर म्याचेस खेल्न पऱ्यो, जति लामो म्याचेस हुन्छ, वान डे अब पिएमको वान डे फर्मेट हुन्छ, वान डे फर्मेटको बाइलेटरल सिरिजहरू खेल्न पऱ्यो। त्यसको लागि अब प्रदेशले अब के गर्न सक्नुहुन्छ उहाँहरूले, जस्तै योपालि पनि कुरा भएको थियो पिएम कपभन्दा अगाडि हामी भैरवा या लुम्बिनीमा प्रदेशसँग बाइलेटरल सिरिज खेल्ने कुरा भएको थियो, तर पिएम कप अगाडि भएको हुनाले त्यो सिरिज हाम्रो सम्भव हुन सकेन योचोटि। तर अब आउने दिनहरूमा त्यो अब आर्मी पुलिस एपिएफहरूसँग तिनी अब त्यही अब उनीहरू भनेको टफ टिम हो नेपालको अहिलेको डोमेस्टिकमा क्रिकेटमा ओभरअल स्पोर्ट्समा भनौँ उनीहरू नै टफ टिम हो नि त। अब त्यो टफ टिमसँग म्याच हामी जति खेल्दै जान्छौँ, हामीले सिक्दै जान्छौँ, हामीले बुझ्दै जान्छौँ, अनि त्यो अनुसार थाहा हुन्छ कसरी खेल्ने के हुने, किनकि अब टफ प्लेयरसँग खेल्नु भनेको आफू पनि टफ हुनुपर्छ। त्यो टफ हुनुलाई उनीहरूसँग म्याक्सिमम् भनेको त्यही हो, अब राम्रो टिमसँग बाइलेटरल सिरिजहरू अर्गनाइज गरेर राम्रो टिमसँग हामीले खेल्न पठायो भनेर हामीले त्यो एक्सपोजर गेन गऱ्यौँ भने चाहिँ we are confident कि हामीले त्यो ट्रफी ल्याउँछौँ। Thank you.
लागि होइन, यो यही चिजमा चाहिँ अब नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकमा होइन, यो चाहिँ म प्रदेशको प्रेसिडेन्ट भएर पहिलो बोर्ड बैठकमा हामीलाई बोलाएको थियो, यही चिजहरू राखेको। हामीले यो रिजल्ट दिनको लागि यहाँ रिजन कोच हुनुहुन्थ्यो हाम्रो कोच चाहिँ होइन, उहाँ चाहिँ सधैँ लेभल 1 लामो समयदेखि उहाँले एक्सपोजरै पाउनु भएन। उहाँले जे छ आफ्नो चाहिँ आफूसँग ज्ञान त्यो दिइसक्नुभयो। अब खेलाडीहरूलाई रिजल्ट दिनलाई चाहिँ गर्ने हो भने पहिला कि त उहाँलाई दीक्षित गर्नु पऱ्यो अझै, कि चाहिँ नयाँ कोच पठाउनु पऱ्यो भन्ने एउटा चाहिँ मान्यता राख्यो। दोस्रो ठ्याक्कै एक्ज्याक्टली है विपिनले जुन क्याप्टेनले उठाउनु भएको थियो त्यो क्वेसन चाहिँ त्यो हामी सबै बिचको चाहिँ एउटा नेपालकै एउटा ठुलो समस्या हो कि अब खेलकुदमा कम पैसा छ होइन, अब सरकारले त्यसमा कम लगानी गर्छ, सरकारका हामी गुहार्यौँ पनि धेरैचोटि, उहाँहरूको प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्य हो, खेलकुद हामीसँग त्यो पर्दैन भन्नुहुन्छ उहाँहरू होइन। अब हाम्रो आफ्नो आर्थिक हिसाबले पनि यो विगतमा केही समय हेर्दाखेरि त्यो आर्थिक क्राइसिसहरू या कोभिड भन्नुहोस् या भुइँचालो भन्नुहोस्, त्यसले चाहिँ हामी चाहिँ वास्तवमा जुन कर्पोरेट हाउसहरूलाई अझै ल्याउन सकिरहेका छैनौँ। र फेरि अलिकति दोस्रो कुरा के हुँदो रहेछ भने फेरि कर्पोरेट हाउसहरू पनि अब खेलाडीहरू हेर्ने भयो होइन, अहिले भाइले भनेको जस्तै अब कुन चाहिँ ठुलो प्लेयरमा लगानी गर्दा त्यसको चाहिँ रिटर्न हामीलाई आउँछ भनेर त्यसले पनि आफ्नो चाहिँ एउटा नामहरू हेर्ने भयो होइन। अब त्यो नामहरूमा चाहिँ हामी कहाँ अब हामीले त्यो तयारी गर्नु नै छ भने होइन, यो सबै चिजहरू जोडिएर आउँदो रहेछ डेभलपमेन्टमा सबै होइन। हामीले खालि क्रिकेटलाई चाहिँ बल ब्याट लिएर कति रन बनाए बलले कति बनायो भनेर हेर्नुभन्दा यो सबै चिजहरू जोडिएपछि होइन, हाम्रो शरीरको अङ्ग पनि एउटा मात्रै बढे त राम्रो देखिँदैन, सबै समान रूपले चाहिँ डेभलप हुनु पऱ्यो। त्यही चिजले हामी आर्थिक रूपमा चाहिँ त्यसलाई सकेका छैनौँ। है ठ्याक्कै विपिनले भनेको कुरामै जोडेँ, मैले त्यही कुरा गर्नुभएको थियो। हिजो उहाँले चाहिँ गण्डकी प्रदेश छोड्दै हुनुहुन्थ्यो, छोड्नलाई चाहिँ सल्लाह माग्नुभएको थियो। जम्मा उहाँ पर म्याच 2000 या 3000मा चाहिँ कुनै एउटा यो विभागीय टोलीमा खेल्न जाँदै हुनुहुन्थ्यो। त्यो भनेको त हामीलाई पीडा थियो नि त होइन। यही चिज मैले बोर्डमा राखेपछि तत्कालीन अवस्थामा चाहिँ ल कम्तीमा प्रदेशलाई 5जना प्लेयरहरूलाई चाहिँ कन्ट्र्याक्टमा जाने भन्ने निर्णय भएको थियो होइन। त्यसलाई अनुमोदन गरेर हामी 5जना प्लेयरहरू पनि गर्न थाल्यौँ, कम्तीमा त्यसले सपोर्ट भयो होइन। अहिले चाहिँ क्यान आफै पनि एउटा बजेटको हिसाबले चाहिँ क्राइसिसमा छ, अब त्यो उहाँले पनि बताउनु होला।
अनि त्यसले गर्दाखेरि चाहिँ थोरै हामीले एकाउन्टिङ गर्न सकेनौँ, तर बोर्ड बैठक, आगामी बोर्ड बैठकमा यसलाई पुरा गर्ने लक्ष्य छ। सँगसँगै अब हामीले यो प्रायोजकहरू माग्दाखेरि पनि हामीले के गरेका छौँ, कम्तीमा अहिले हामी स्यालेरी बेसमा राख्न नसके पनि कम्तीमा म्याच फी दिएर हुन्छ कि होइन। जस्तै हाम्रो कन्सेप्टमा चाहिँ त्यो एनपिएलले केही पैसाहरू रिटर्न होइन, त्यो बेनिफिट भएको चाहिँ बाँड्ने प्रदेशलाई भनेपछि त्यो पनि हामी खेलाडीमै, सिनियर खेलाडीमा विशेष गरी इन्भेस्ट गर्ने प्लानमा छौँ होइन। यसरी कन्ट्र्याक्टभित्र राखेर त्यो चिजहरू हामी छ होइन। अब अहिले चाहिँ मैले पनि भने यो त्यो ठुलो टिमहरूसँग खेल्ने क्रममा अहिले हामी चाहिँ समय भएको भए जुन पिएम कप अलिकति अगाडि आयो, अब यसमा चाहिँ हामीले टुर गयो भए कुनै अर्को प्रदेशसँग खेलाएर मात्रै पिएम कपमा सहभागी गराउने हिसाबले चाहिँ प्लान गरेका थियौँ। अब भाइले भने जस्तो हामीले पनि सोचेका छौँ यो चिज कि नेक्स्ट इयर आर्मी या पुलिसलाई पोखरा बोलाएर पनि फ्रेन्डली म्याच गर्न सकिन्छ कि होइन भन्ने लक्ष्य हो। त्यो एउटा टार्गेटमा चाहिँ हामी लिएका छौँ। त्यो भाइले भनेको कुराले मनन गरेको छौँ हामीले अलरेडी चाहिँ त्यो चिजलाई छिटै त्यसलाई पुरा गर्ने चाहिँ अब छ लक्ष्य।
यो हाम्रो।
प्रादेशिक स्तरमा र केन्द्रीय स्तरमा पनि यो इस्युहरू रेज भएपछि बल्ल सम्बन्धितको ध्यान जाने हो। क्रिकेट सङ्घले आफूले सक्ने भनेको इभेन्टहरू, प्रतियोगिताहरू लिएर आउन सक्छ। पूर्वाधारमा आफैले ठुलो लगानी गर्न चाहिँ क्रिकेट सङ्घले केन्द्रीय स्तरमा पनि यहाँ सक्दैन। र भनौँ न हामीले प्रतियोगिताहरू ल्याउने र साना कुराहरू जस्तो रोलरका कुरा होलान्, अलिअलि बनाउने कुराहरू होलान् र यहाँले भन्नुभएको छ बाउन्ड्री रोपका कुरा, नेट्सका कुरा क्रिकेट सङ्घले त्यो पठाइ पनि रहेको हुन्छ, गरी पनि रहेको हुन्छ, सक्छ पनि त्यस्ता कुरा। तर जब हामीले बृहत्तर हिसाबले चाहिँ पूर्वाधारै बनाउने कुरा आउँछ, हामीले गुहार्ने भनेको राज्य नै हो, प्रदेशको सरकार होला, स्थानीय तह होला वा केन्द्रीय सरकार नै होला, सङ्घ नै होला। अब हामी अलिकति हिजो पनि इन्फर्मल्ली पनि बस्यो, अलिअलि कुरा पनि गरियो। नयाँ गभर्मेन्ट, नयाँ ऊर्जासहित नयाँ युवा पुस्ता सबै आउनुभएको छ। एकपटक हामी गण्डकी र पोखरामा जुन हाम्रो ग्राउन्ड छ र यसमा चाहिँ हामीले इन्टरनेसनल इभेन्ट अन्डर 19 वर्ल्ड कप महिलाकोसम्म पनि एउटा कल्पना गरेका छौँ, कुरा उठाएको छौँ। मैले बारम्बार पनि क्रिकेट सङ्घकै बैठकमा र अन्य कुरामा पनि यो कुरा भन्ने गरेको छु। त्यो चिजलाई चाहिँ अब त्यहाँ एकचोटि पुऱ्याउनको लागि चाहिँ हामी अब जुन चाहिँ नयाँ मन्त्रीमण्डल वा नयाँ मन्त्रीज्यू आउनुहुन्छ होला, नयाँ कोही सदस्य सचिव पनि आउने लाइनमा हुनुहुन्छ होला, नयाँ केही प्लानिङहरू भइरहेको होला र प्रधानमन्त्री स्तरसम्मै पुगेर चाहिँ यो उठान गर्ने, यहाँका नयाँ स्थानीय सांसदहरू हुनुहुन्छ नयाँ, उहाँहरूलाई पनि यो कुरा उठाइदिनुहोस्, उहाँहरूको भोइस त संसदमा सुनिन्छ नि भोलि, यो कुरा उठाइदिनुहोस् भन्ने कि कुरामा चाहिँ यसमा चाहिँ प्रादेशिक क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घ, सबै जिल्लाहरू जो जो क्रिकेट खेल्नुहुन्छ एकजुट भएर र सरोकारवाला, यो त फेरि टुरिज्मसँग पनि जोडिन्छ यी कुराहरू, यहाँको स्थानीय भनौँ न इकोनोमिक्स र यो भनौँ के भन्छ टुरिज्मसँग पनि जोडिने कुरा भएको कारणले गर्दा सबै बृहत्तर टुरिज्म व्यवसायीदेखि लिएर स्टेक होल्डर, निजी क्षेत्र र क्रिकेट सङ्घ प्रदेश, क्रिकेट सङ्घ जिल्ला र केन्द्र पनि एकजुट भएर चाहिँ राज्यलाई गुहार्ने हो भने पूर्वाधार राम्रो बन्न सक्छ, बन्छ। इन्डियामा विभिन्न धर्मशालाको उदाहरण दिइन्छ। धर्मशालाभन्दा हिजै बिहान खुलेको बेला हेरौँ न, यति राम्रो दृश्य, यति राम्रो सिन भएको वर्ल्डमै कहीँ पनि बन्दैन नि त यो ग्राउन्ड। साना साना कुरा क्रिकेट सङ्घले पनि गर्न सक्छ, प्रदेशले नै गर्नुपर्छ, कास्की जिल्लाले नै गर्नुपर्छ, किनकि रेभिन्यू नउठ्ने हुँदैन जस्तो लाग्छ मलाई। यतिको ठाउँमा रेभिन्यू हामीले धेरै प्राइभेट कर्पोरेट सेक्टर लिएर आएर पनि गराए पनि रेभिन्यू उठ्छ। साना साना कुरा स्थानीय स्तरमा पनि गर्न सक्यो, किनकि बाउन्ड्री रोप यीहरू भने ठुलो कुरा होइन, क्रिकेट सङ्घले पनि त्यस्ता कुरा कन्ट्रिब्युट गर्न सक्छ। तर अघि पनि भने ओभरअल प्रोजेक्टको लागि चाहिँ राज्यलाई नै गुहार्नु पर्ने छ। हजुरहरूले पनि, मिडियाले पनि लेखिदिनु पर्ने ठाउँमा लेखिदिनु पर्ने हुन्छ, ताकि त्यहाँ झकझकाउन सजिलो होस्। र हामीले पनि हाम्रो ठाउँबाट बारम्बार भोइस लाने गर्ने र सबै गरेर चाहिँ यसलाई अलिकति डेभलप गरौँ र यसलाई चाहिँ इन्टरनेसनल डेस्टिनेसन बनाउँ। यो चाहिँ भोलि टुरिज्म भनौँ, आर्थिक विकास र खेल विकास र सबैसँग जोडिन्छ जस्तो लाग्छ। त्यो गर्नेलाई अब राइट टाइम पनि हो जस्तो लाग्छ।